अब एक्सपिरियन्स र स्ट्रगलै सुनाउनको लागि त अघि तपाईँले पनि भन्नुभयो उमेर त्यत्रो धेरै भएको छैन भनेर, म त झन् तपाईँभन्दा कान्छो मान्छे, मेरो झन् म त बच्चै छु भनौँ न, स्टिल बच्चै छु।
हजुर।
बट स्ट्रगल मलाई चाहिँ के लाग्यो भनेदेखि जस्ट अहिलेको लाइफलाई विचार गर्दै गर्दाखेरि मान्छेले एक्सपिरियन्स लिनको लागि र स्ट्रगल गर्नको लागि एज डजन्ट म्याटर रहेछ क्या, उमेरले केही पनि फरक नपार्दो रहेछ।
अभियसली अब
जस्ट मान्छेको भित्रबाट एउटा म्याच्युरिटी बाहिर निस्क्यो अनि त्यस पछाडि मान्छेले म केही चाहिँ गर्छु है त भनेर सोच्यो अनि आफ्नो प्यारेन्ट्सले गरेको दुःखलाई देखेको छ भनेदेखि त्यो मान्छेले जति एक्सपिरियन्स लिन्छ कसैले पनि नलिँदो रहेछ। र मेरो लाइफमा त्यस्तो धेरै इन्सिडेन्टहरू त भएको छैन। तपाईँले सुनाउनु भयो, ठुल्ठुलो इन्सिडेन्टहरू सुनाउनु भयो, त्यति बेला I was sucked क्या, तपाईँको इन्सिडेन्टहरू सुनेर आम्मामामा टाइपको फिलिङ्स आइरहेको थियो। बट मेरो लाइफमा त्यस्तो ठुल्ठुलो इन्सिडेन्टहरू त केही पनि छैन। मेरो लाइफमा एक्चुअल स्ट्रगल र एक्सपिरियन्सहरू स्टार्ट भएको भनेको 2018बाट हो। त्योभन्दा अगाडि म एउटा नर्मल लाइफ, नर्मल बच्चाको लाइफ जिइरहेको थिएँ। 2018मा मैले एसईई दिएँ। त्योभन्दा अगाडिको मेरो एचिभमेन्टहरू हेर्ने हो भनेदेखि स्कुल लाइफमा जम्मा जम्मी मेरो दुईवटा सर्टिफिकेट र दुईवटा मेडल थियो सर। दुईवटा सर्टिफिकेट र दुईवटा मेडल, त्यो पनि भलिबलको। त्यहाँभन्दा अरू मेरो एचिभमेन्ट केही पनि थिएन। म यति विक स्टुडेन्ट थिएँ क्लास 10सम्म, यति विक स्टुडेन्ट थिएँ कि टर्मिनल इक्जाममा म कहिले पास हुँदिनँ थिएँ क्या सर। फाइनल इक्जाममा म कसरी पास हुन्थेँ मलाई नै थाहा हुँदैन थियो। अनि जब एसईई सकियो त्यस पछाडि म फर्स्ट टाइम घरबाट बाहिर एक्स्ट्रा एक्टिभिटिजमा इन्भल्भ भएको भनेको नगरपालिकाले एउटा ट्रेनिङ आयोजना गरेको थियो। 3 दिनको ट्रेनिङ थियो। त्यो 3 दिनको ट्रेनिङमा गएर मैले धेरै कुराहरू सिकेको थिएँ। अनेस्टली भन्नुपर्दाखेरि म एउटा फार्मिङ फ्यामिलीसँग बिलङ गर्छु। मेरो हजुरबुवा, मेरो बाबा, इभन मैले पनि फार्मिङ बच्चैदेखि भनौँ अब किसानको छोरा भइसकेपछि गर्नु परि नै हाल्दो रहेछ। सानैदेखि खेतमै हुर्केको, गाईबस्तुसँग नै हुर्केको मान्छे। पशुपालन सम्बन्धी तालिम दिएको थियो। पशुपालन सम्बन्धी तालिम दिँदाखेरि मैले त लाइफमा फर्स्ट टाइम केही कुरामा इन्भल्भ भएको थिएँ। त्यति बेला पनि मेरै फ्यामिली, मतलब फ्यामिली भन्नाले मेरो घरभित्र भन्दा पनि मेरो रिलेटिभ्सहरूबाट मैले दुई चारवटा कुराहरू सुनेको थिएँ सर। र के सुने भन्दाखेरि त्यो 3 दिनको ट्रेनिङमा चाहिँ दिनको 500 भत्ता दिएको थियो नगरपालिकाले। अनि एकजनाबाट म नाम तोक्न चाहिनँ, उहाँले के भन्नुभएको थियो भन्दाखेरि यसले के सिक्छ र हौ त्यहाँ गएर, गयो बस्यो हाजिर गर्यो आयो, दिनको 500 रुपियाँ भत्ता पचाउनु त हो नि खालको कुरा आयो। यो कुरा मैले त्यो तालिमको तेस्रो दिन चौथो दिन सुने। त्यो 3 दिनमा तालिम सक्यो, तालिम सकेको भोलिपल्ट मैले यो कुरा सुने। अनि त्यो तालिममा जाँदाखेरि तेस्रो दिन चाहिँ के भएको थियो भन्दाखेरि 3जना साथीहरूसँग भेट भएको थियो मेरो। ठ्याक्कै चोकमा 3जना साथीहरूसँग भेट हुँदाखेरि मैले सोधेको थिएँ, उनीहरू एउटा जुत्ता पसलमा थिए। अनि के छ साथी हो खबर, कता हिँडेको भनेर मैले सोधेको थिएँ। सोद्धाखेरि त्यो मध्ये एकजनाले चाहिँ हामी त फिल्म खेल्न हिँडेको भनेर भनेको थियो क्या। अब ऊ चाहिँ अलिक हावा हावा टाइपको मान्छे थियो, मैले विश्वास गरिनँ। अनि त्यहाँबाट के छ खबर खबर यताउता क्याजुअली गफ गरेर म गएँ नगरपालिका। नगरपालिका जाँदाखेरि कोइन्सिडेन्टली मैले अगाडिको 2 दिन चाहिँ चिनेको थिइनँ, थर्ड डे चाहिँ मैले ठ्याक्कै चिनेँ। जुन साथीले मलाई हामी फिल्म खेल्न आँटेको भनेर भनेको थियो त्यो साथीको मम्मी पनि त्यहीँनिर हुनुहुँदो रहेछ त्यही ट्रेनिङमा। अनि भेट भयो, गफ गफ भयो। गफ हुँदाखेरि यसो भन्दै थियो त साथीले, के हो आन्टी कुरो भनेर मैले उसको मम्मीलाई सोधेँ। मम्मीलाई सोद्धाखेरि अँ यसो यसो गर्दैछन् भनेर एउटा इभेन्टको बारेमा, एउटा प्रोग्रामको बारेमा त्यो साथीको मम्मीले मलाई भन्नुभयो। प्रोग्रामको नाम थियो Mister and Miss SEE Icon Purvanchal 2018, जुन चाहिँ पूर्वाञ्चलमा फर्स्ट टाइम हुँदै थियो, सिजन 1 थियो। अनि अलिकति क्युरियोसिटी जाग्यो मलाई त्यो प्रोग्रामको बारेमा। अनि क्युरियोसिटी जागिसके पछाडि त्यो 3जना मध्येको एउटा चाहिँ धेरै साह्रै सिधा र सोझो साथी थियो। मैले घर गएर उसलाई म्यासेज गरेँ। म्यासेज गरिसके पछाडि उसले मलाई त्यो प्रोग्रामको बारेमा सब थोक भन्यो। मैले डाइरेक्टली उसलाई आउन मिल्छ कि मिल्दैन भनेर सोधेँ। आउन मिल्छ कि मिल्दैन भनेर सोधिसके पछाडि उसले अब फिनाले आउन एक हप्ता ए सरी 10 दिन मात्रै बाँकी छ, 10 दिनको ट्रेनिङ लिएर त तैँले सक्दैनस् पनि होला, र पनि म एकचोटि कुरा गर्दै हेर्छु भनेर भन्यो। अनि ओके कुरा गर्दैन त भनेर मैले भनेँ। अनि उसले भोलिपल्ट गएर प्रोग्रामको सिइओसँग कुरा गर्दाखेरि सिइओले पनि त्यही कुरा रिपिट गर्नुभयो अरे। त्यही कुरा रिपिट गर्दै गर्दाखेरि उसले मलाई फेरि आएर भन्यो, यसो भन्नुभयो सरले भनेर भन्यो। अनि त्यहाँबाट मैले होइन र पनि।
एकचोटि चाहिँ कन्भिन्स गर्न ट्राई गर्दै नि त, अब तँ र म मिल्ने साथी पनि हो भनेर मैले उसलाई अलिकति चिप्लो घस्ने टाइपले कुरा गरेँ। अनि त्यति गरिसके पछाडि उसलाई चाहिँ भित्रैबाट भइरहेको रहेछ, सक्दिनँ कि जस्तो भइरहेको रहेछ। अनि उसलाई चाहिँ त्यो प्रोग्राममा ट्रेनिङमा जाँदा जाँदा अब सुरुमा कुनै काम गरिँदैछ भनेदेखि स्टार्टिङको एक दुई दिन इन्ट्रेस्ट हुन्छ, त्यहाँदेखि मान्छेलाई अल्छी लाग्दै जान्छ। उसलाई त्यस्तै भइरहेको रहेछ, छोड्न मन लागिरहेको रहेछ। अनि त्यहाँबाट उसले मलाई डाइरेक्टली भन्यो, मेरो ठाउँमा आइज न त भनेर भनेको थियो। अनि मैले के भने भने, होइन तँ गरिरहेछस्, तेरो ठाउँ खोसेर त म बस्दिनँ यार भनेर भने मैले। अनि त्यसो भनिसके पछाडि ल ठिकै छ, त्यसो भनेदेखि भोलि म एकचोटि कुरा गर्छु, जिते पनि हारे पनि म एकचोटि स्टेज चाहिँ चढ्न मन छ अरे त्यो साथीलाई भन्ने हिसाबले कुरा गरिदिन्छु नि त भनेर उसले आफै भन्यो। मैले हुन्छ भनेर भने। अनि उसले भोलिपल्ट गएर कुरा गर्दाखेरि ओके बोलाउ न त भनेर भन्नुभयो अरे सरले। अनि त्यहाँबाट अब यता सरलाई पनि कन्भिन्स त गरेँ, म डाइरेक्टली नभेटिकन भए पनि साथीको थ्रुबाट सरलाई त कन्भिन्स गरेँ। अब मसँग मेन च्यालेन्ज के थियो त, मेरो फ्यामिली। मैले फ्यामिलीलाई कन्भिन्स गर्नुपर्ने थियो। 10 दिन बाँकी थियो भनेर भनेको छ साथीले, भोलिपल्ट सर कन्भिन्स हुनुभयो भनेपछि 9 दिन बाँकी रह्यो। मैले फ्यामिलीलाई कन्भिन्स गर्न थालेँ। फ्यामिलीलाई कन्भिन्स गर्दाखेरि फ्यामिलीबाट पनि अब लाइफको त्यो पोइन्टसम्म मैले केही गरेको थिएँ, यहाँभन्दा अगाडि बाहिरी दुनियाँसँग घुलमिल भएको थिएँ, स्टेज चढेको थिएँ भनेदेखि एक्सपेक्ट गर्नुहुन्थ्यो होला। फ्यामिलीबाट पनि यो कुराहरू एक्सपेक्ट गर्नु भएन कि मैले केही गर्न सक्छु भन्ने भनेर त्यो टाइममा, किनकि यहाँभन्दा अगाडि पनि त केही गरेको थिइनँ। अनि त्यहाँबाट मैले भनेँ साथीहरू गइरहेछन्, म पनि जान्छु, केही गर्न सकिनँ भने कस्तो हुँदो रहेछ एक्सपिरियन्स लिन्छु आउँछु, केही कुरा नयाँ कुरा सिक्न पाउँछु, सिकेर आउँछु भनेर मैले यसरी नै भन्दाखेरि बल्ल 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 2 दिन लाग्यो मलाई घरमा कन्भिन्स गर्नको लागि। 2 दिन पछाडि कन्भिन्स भए पछाडि बाबालाई लिएर गएँ मैले ट्रेनिङ हलमा। डाइरेक्ट ट्रेनिङ हलमा गएर प्रोग्रामको सिइओलाई भेटेपछि त्यति बेला पनि उहाँले रिपिट गर्नुभयो त्यो कुराहरू, फिनाले आउन अब एक हप्ता मात्रै बाँकी छ, अरू कम्पिटिटर्सहरूले एक महिनाको ट्रेनिङ लिएका छन्, जम्मा एक महिनाकै कोर्स हो, एक महिनाकै ट्रेनिङ लिएका छन् उनीहरूले, तिमी एक हप्ता अगाडि आएको छौ, अहिले आएर रजिस्ट्रेसन गरेर पछि केही भएन भनेदेखि म माथि क्वेसन गर्न पाउँदैनौ भनेर उहाँले क्लियरली भनिदिनु भयो। मैले ओके भनेर भने। ओके भनिसके पछाडि त्यहाँनिर रजिस्ट्रेसन भयो, म हलमा छिरेँ। त्यही दिनबाट मेरो ट्रेनिङ स्टार्ट भयो। जम्मा जम्मी 7 दिन बाँकी थियो मसँग फिनाले आउनको लागि। 7 दिनमा एक दिन फोटोसुट भयो, एक दिन टेबल म्यानरको क्लास दिनुभयो, जम्मा जम्मी 5 दिनको ट्रेनिङ। 5 दिनको ट्रेनिङले गरेर 5 दिन ट्रेनिङ लिइसके पछाडि फिनालेको जब टाइम आयो अलिअलि डर लाग्न थाल्यो। अनि त्यति बेला मेरो एउटा मेन समस्या के थियो भन्दाखेरि अहिले जसरी फ्लुएन्टली बोल्दैछु यत्तिको पनि बोल्दिनँ थिएँ म। त्यति बेलाको मेरो मेन प्रब्लम भनेको बोल्दा बोल्दै बिचमै अन एयर होस् या त माइकमै होस् या त पब्लिकली जस्तो सुकै ठाउँमा बोल्दैछु भने पनि बोल्दा बोल्दै अटोमेटिकली कन्ट्रोल हुँदैन थियो, बिच बिचमा यो टाइपको साउन्ड आइदिन्थ्यो, यो घुसिदिन्थ्यो। अनि ब्युटी पेजेन्टमा यो कुराहरू चाहिँ त्यस्तो स्ट्रिक्टली भन्दा पनि रेस्ट्रिक्ट गरेको हुन्छ। अनि स्टेजमा चढ्ने बेलामा डर लागिरहेको थियो, फर्स्ट टाइम स्टेज चढ्दैछु, त्यही पनि त्यत्रो मासको अगाडि लगभग लगभग 300देखि 500 जनाको अडियन्स थियो त्यो हलभित्र। तर मेरो अडियन्स चाहिँ जम्मा जम्मी 2 जना, मेरो बाबा र मेरो दिदी मात्रै हुनुहुन्थ्यो। भनेपछि मेरो कन्फिडेन्स र मेरो ममा कतिको डर थियो होला त्यो आफै गेस गर्न सक्नुहुन्छ तपाईँले। अनि र पनि 5 दिनको ट्रेनिङ लिएको छु, स्टेजमा गएँ। स्टेजमा गइसके पछाडि दिमागमा केही आएन सर मलाई, साँच्चै भनेको। अगाडि मैले सब ब्ल्याङ्क देखेँ। स्टेजमा म छु, स्टेजको ऱ्याम्पको अगाडिपट्टि म छु, मेरो अगाडिपट्टि जजको प्यानल, जजदेखि पछाडि मैले केही पनि देखिनँ, कोही देखिनँ। बोल्न थालेँ, बोल्न थालिसके पछाडि 2 जना मात्र हुनुहुन्थ्यो मेरो अडियन्स, बट म बोलिसके पछाडि अडियन्सको रेस्पोन्स राम्रै आयो। अनि ब्याक स्टेजमा गएँ। ब्याक स्टेजमा गइसके पछाडि I was like how did I did this के, मैले कसरी चाहिँ गरेँ यो जस्तो लाग्यो मलाई। अनि त्यहाँबाट त्यो प्रोग्राममा 5 डेजको ट्रेनिङ लिएर म फर्स्ट रनर अप हुन सक्सेस पनि भएँ। त्यो टाइममा अब जजहरू को को हुनुहुन्थ्यो भन्दाखेरि एकजना दुईजना जजहरू धनगढीबाट हुनुहुन्थ्यो, अर्को एकजना मैले कहिले नदेखेको बट समथिङ एउटा स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो अरे, म उहाँलाई चिन्दिनँ पनि कुन स्कुलको हो, प्रिन्सिपल हुनुहुन्थ्यो। अनि एकजना उल्लाबारीबाट होला सायद, त्यस पछाडि त्यो इभेन्ट पछाडि अहिले मात्र उहाँसँग चिन्जान हुँदैछ, उल्लाबारीबाट एकजना हुनुहुन्थ्यो। कहिले नदेखेको, कहिले नबोलेको, कहिले नचिनेको जजहरू हुँदा पनि मलाई बाहिरबाट मैले चिनेकै, मैले एकदम रेस्पेक्ट गर्ने मान्छेहरूले नै के भन्नुभयो भने तैँले पैसा खुवाएर जितिस्, डाइरेक्ट भन्नुभयो क्या मलाई, तैँले केही गरेको थिइस् र पो जितिस् कि भनेर भन्नुभयो मलाई। त्यति बेला मैले भने ल ठिकै छ, यो पालि त्यसो भन्नुभयो, अर्को पालि तपाईँहरूलाई गरेर देखाउँछु भनेर भने। त्यति भनिसके पछाडि अब कलेज जान थालियो। कलेजमा त्यही लेभलको हुन्थ्यो। कलेजमा युनिक कलेज पढेँ मैले +2। युनिक कलेजमा मैले अघि जोडेको थिएँ सर, स्कुल लाइफमा म टर्मिनल इक्जाममा कहिले पास हुन्न थिएँ भनेर भनेको थिएँ नि। कलेजमा गएर क्लास 11 को फर्स्ट टर्मिनल इक्जाममा म एकैचोटि फोर्थ ऱ्याङ्कमा आएँ। कहिले पास नभएको मान्छे फोर्थ ऱ्याङ्कमा आएँ एकैचोटि। त्यस पछाडि कलेजको टिचरहरूले पनि हेर्ने नजरिया अर्कै हुन थाल्यो। अनि त्यहाँबाट हाम्रो सिनियर दाईहरूले दिदीहरूले एउटा प्लानिङ गर्नुभएछ, केही गरौँ, एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू गरौँ कलेजमा, कलेजले आफै गराउन सक्नु भएन भनेदेखि हामी ह्यान्डल गरेर एउटा केही खोलौँ, त्यसलाई हामी ह्यान्डल गरौँ, हाम्रो थ्रुबाट गरौँ, कलेजको नाम लगाएर भन्नुभयो। अनि त्यो कुराहरू सरहरूसँग पुगे पछाडि सरहरूले बोलाउनु भयो, जम्मैजनालाई बोलाएर एक ठाउँमा राखेर समिति बनाउने टाइममा सरहरूले नै आफै मलाई चुज गरेर मलाई उपाध्यक्ष बनाउनु भयो। उपाध्यक्ष बनाइसके पछाडि प्रोग्रामहरू गराउँदै गइयो गराउँदै गइयो, जम्मै अध्यक्ष र सचिवको ह्यान्डलमा हुन्थ्यो, अध्यक्ष नहुँदा मात्रै उपाध्यक्षको काम हुन्थ्यो। बट अध्यक्ष भनेको बिबिएस फोर्थ इयरबाट हुनुहुन्थ्यो, उहाँमा पढाइको एकदम ज्यादा प्रेसर। त्यो भइसके पछाडि त्यसको जिम्मेवारी पनि दिनुभयो, उहाँहरूले विश्वास गरेर दिइसके पछाडि मैले पनि गरेँ। कहिले गरेको थिइनँ यहाँभन्दा अगाडि, गर्न ट्राई गरेँ, सरहरूलाई सोध्थेँ, एकदम फ्रेङ्क भएर, सरहरू पनि फ्रेङ्क हुनुहुन्थ्यो, सिकाउन हिचकिचाउनु हुन्न थियो। कुनै कुरा आफूलाई आउँछ भनेदेखि डाइरेक्टली गरिन्थ्यो, कुनै कुरा आफूलाई आउँदैन भनेदेखि सर यो काम कसरी गर्नु भनेर भनिन्थ्यो। सरहरूले यसो गर न भनेर भन्नुभयो भनेदेखि त्यसो भन्दा पनि सर यसलाई यसरी गर्दा चाहिँ कसो हुन्छ भनेर सोद्धा पनि कहिले नाइ भन्नुहुन्न थियो। अनि गरिसके पछाडि एकचोटि कलेजको इस्टाब्लिसमेन्ट डेमा, चिल्ड्रेन डेको दिन पर्थ्यो कलेजको इस्टाब्लिसमेन्ट डे, जहिले कलेजको इस्टाब्लिसमेन्ट डेमा चाहिँ प्रोग्राम गराउनु हुँदो रहेछ। अनि प्रोग्राम गराउँदाखेरि होस्ट कसले गर्ने त भनेर भन्नुभयो। तिनीहरू हाम्रै समितिभित्रबाट होस्ट कसले गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा मेरै हात उठ्यो, अरूले पनि उठाउनु भएको थियो, मैले पनि हात उठाएको थिएँ। हात उठाइसके पछाडि ल जम्मैजना आएर अगाडि बोल, पालै पालो, कसले चाहिँ राम्ररी बोल्छ उसैले गर नि त भनेर भन्नुभयो। ओके भनेर भन्यौँ। जम्मैजना बोल्दै जाँदाखेरि म प्लस एकजना दिदी हुनुहुन्थ्यो, हामी दुईजनाले होस्ट गर्ने डिसाइड भयो। डिसाइड भइसके पछाडि प्रोग्रामको दिनमा होस्ट गर्दै गर्दाखेरि होस्ट प्रोग्राम सकिसके पछाडि सरहरूले एउटा सरप्राइज दिनुभयो क्या मलाई। के भन्नुभयो भने अहिलेसम्मको प्रोग्रामहरू जति भएको थियो होस्ट यति मजाले कसैले पनि गरेको थिएन भनेर उहाँहरूले मलाई टोकन अफ लभ दिनुभयो। त्यो त मेरो लागि एउटा सरप्राइजै थियो, त्यो त मैले एक्सपेक्ट गरेको थिइनँ। होस्टिङ मलाई रहर लागेको थियो, मैले गरेँ। अनि त्यस पछाडि त्यो कार्यक्रम सकेर कलेजमा धेरै प्रोग्रामहरू भयो, धेरैचोटि होस्ट गर्न लाउनु भयो। अनि म चाहिँ फेरि अरू साथीहरूले पनि भन्थेँ क्या म पनि गर्छु भनेर। समितिमा भइसके पछाडि प्रोग्रामहरू टोटल्ली हामीलाई नै जिम्मा दिनुहुन्थ्यो। अनि अरू साथीहरूले पनि म पनि गर्छु भनेर भन्दाखेरि उनीहरूलाई चान्स दिउँ भनेर भन्थेँ। सरहरू चाहिँ होइन प्रोग्राम बिगार्छन् भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो। अनि होइन सर एकचोटि बिग्रिन्छ नि, अर्कोचोटि त सुधार्छन् नि त भनेर भन्थेँ, साथीहरूलाई चान्स दिन्थेँ। अनि त्यस पछाडि मोडलिङकै कुरामा 2019मा अर्को एउटा फ्रेन्चाइजी प्रोग्राम लन्च भयो, Miss and Mister Tourism and Culture Universe Nepal भन्ने एउटा प्रोग्राम लन्च भयो। जम्मा जम्मी 52वटा देशमा लन्च भएको थियो यो प्रोग्राम, त्यसमा नेपाल पनि पर्न सफल भएको थियो। लन्च हुँदाखेरि प्रोग्रामको फर्मेट चाहिँ के थियो भन्दाखेरि नेपालमा त्यति बेला प्रोभिन्स आइसकेको थियो, 7वटा प्रोभिन्समा प्रोग्राम हुन्छ। 7वटा प्रोभिन्सबाट प्रत्येक प्रोभिन्सबाट 3जना केटा 3जना केटी विनर निस्किन्छन्। अनि त्यो ती 3जना निस्केको 7वटा प्रोभिन्सको ती 3जना विनरलाई काठमाडौँ लगिन्छ र काठमाडौँमा लगेर कम्पिट गराइन्छ। कम्पिट गराउँदाखेरि एकजना केटा एकजना केटी विनर निकालिन्छ र म्यानमार, यागोना म्यानमारमा हुन्थ्यो यसको मेन इन्टरनेसनल प्रोग्राम चाहिँ Miss and Mister Tourism and Culture Universe मात्रै। त्यो प्रोग्राममा लगेर कम्पिट गराउने भन्ने थियो प्रोग्रामको फर्मेट। 52वटा देशसँग कम्पिटिसन गर्नुपर्ने थियो। अनि त्यस पछाडि त्यो प्रोग्राम लन्च भइसके पछाडि मैले थाहा पाएँ त्यो प्रोग्रामको बारेमा, मैले पार्टिसिपेट गरेँ। पार्टिसिपेट गरिसके पछाडि ट्रेनिङ भयो। ट्रेनिङ लगभग 1 महिनाको ट्रेनिङ भनेर भन्नुभएको थियो, तर धेरैवटा प्रब्लमले गर्दाखेरि त्यति बेला बन्द पनि भइरहन्थ्यो। विराटनगरदेखि आउनुहुन्थ्यो कन्टेस्टेन्टहरू ट्रेनिङ लिनको लागि। प्रोभिन्स 1 भनेपछि त ट्रेनिङ दमकमै हुन्थ्यो, त्यता धुलाबारीदेखि लिएर उता विराटनगरदेखि आउनुहुन्थ्यो कन्टेस्टेन्टहरू दमकमा ट्रेनिङ लिनको लागि। अनि बन्दले गर्दाखेरि त कोही कोही बेला ट्रेनिङहरू मिस हुन्थ्यो, विराटनगरको धुलाबारीको कन्टेस्टेन्ट आउनु नसकेर। त्यो कारणले 1 महिना भन्नुभएको ट्रेनिङ लगभग 2 महिना 3 महिनै भयो ट्रेनिङ पनि। अनि ट्रेनिङ लिइसके पछाडि फिनाले भयो, प्रोभिन्स वानको ग्रान्ड फिनाले दमकमै भयो। दमकमै भएको फिनालेमा विनर पनि हुन सफल भएँ। प्रोभिन्स वानबाट विनर हुन सफल भएँ, केटाबाट म, केटीबाट एकजना यहीँको दिदी हुनुहुन्थ्यो। अनि त्यस पछाडि प्रोभिन्स वानबाट विनर भइसके पछाडि अब नेसनलको लागि काठमाडौँ जानुपर्ने भयो। म त्यति बेला क्लास 12मा थिएँ, भर्खर भर्खर 12को पढाइ स्टार्ट भएको थियो, 11 सकिएर। रै पनि कलेजमा कुरा गरेर म काठमाडौँ गएँ। कलेजबाट पनि त्यति बेला सपोर्टिभ नै बिहेभियर देखाउनु भएको थियो, सपोर्टै गर्ने भन्नुभएको थियो। के भन्नुभयो भने त ढुक्क भएर जा, तेरो छुटेको पढाइ तँ आएपछि कभर गरिदिन्छौँ भनेर भन्नुभएको थियो कलेजबाट। भनेपछि त्यो पनि not a joke, support गर्नु नै भएको हो। घरबाट त अभियसली सपोर्ट थियो नै, घरबाट सपोर्ट नभइकन त यहाँसम्म जहाँ पुगेको थिएँ त्यहाँसम्म पनि पुग्न सक्ने थिइनँ होला। अनि काठमाडौँ गइसके पछाडि ट्रेनिङ स्टार्ट भयो। ट्रेनिङ एकदमै प्रोफेसनल मोडल एक्टर हाम्रो प्रशान्त ताम्राकर सरले ट्रेनिङ दिनुभएको थियो 1 मन्थ। टोटली ट्रेनिङमा गयौँ। ट्रेनिङबाट त्यहाँको ट्रेनिङ लिइसके पछाडि फिनालेको डेट पनि फिक्स भयो, टिकट पनि दिनुभयो टिकट सेलिङको लागि। कतिपय साथीहरूले टिकट पनि बेचिसकेका थिए। तर फिनाले आउनुभन्दा 2 दिन अगाडि because of certain problems and certain reasons 2 दिन अगाडि फिनाले ड्रप भयो, फिनाले नै क्यान्सल भयो। मैले 2 दिन अगाडि बेलुका 8 बजी यो न्युज सुनेँ। I was fully depressed क्या। यो न्युज सुनिसके पछाडि म मावलामा थिएँ, त्यो दिन रातभरि म निदाइनँ, निन्द्रा लागेन। भोलिपल्ट बिहान उठेपछि पनि म दुनियाँमै छुइनँ जस्तो क्या। म सास फेरिरहेको छु, हिन्डुल गरिरहेको छु, मेरो दिमागमा चाहिँ के छ, फिनाले क्यान्सल भयो, त्यति मात्रै छ दिमागमा, त्यही प्रेसर थियो। अनि लु यसरी हुँदैन भनेर मामा माइजू अनि दिदीहरूले चाहिँ लु आज घुम्न जाउँ भनेर भन्नुभयो। अनि घुम्न गयौँ, अलिकति रिफ्रेस फिल भयो। अनि त्यसको भोलिपल्ट म झापा फर्किएँ, घर फर्किएँ। घर फर्किसके पछाडि मोडलिङ भनेपछि अलिकति हेट गर्न थालेँ मैले। बट हेट भन्नाले किनकि फिनाले आइरहेछ, आफूलाई कतिको कन्फिडेन्स छ जित्छु भनेर, त्यो कुराले पनि डिपेन्ड गर्छ गर्न त। अनि फिनाले नै क्यान्सल भइसके पछाडि मलाई त्यो कुराहरूले असर गर्न थाल्यो, असर गर्दै गयो। अनि पछि म त्यतिकै मोडलिङलाई बोलाउनुहुन्थ्यो, एज अ गेस्ट बोलाउनुहुन्थ्यो, एज अ जज बोलाउनुहुन्थ्यो, बिर्तामोड उलाबारीबाट बोलाउनुहुन्थ्यो, जान्थेँ। बट मोडलिङमा इन्गेज भएर मैले केही गर्न छोडेँ। त्यही जे गेस्ट बोलाउनुहुन्थ्यो जान्थेँ, त्यतिमै मात्र सीमित रहिरहेको थियो। पछि एउटा फेसन सो लन्च भयो, wedding and festive fashion show भनेर लन्च भयो, त्यसमा पार्टिसिपेट लिएँ। कोइन्सिडेन्टली त्यो प्रोग्रामको स्टपर चाहिँ प्रशान्त ताम्राकर सर नै आइदिनु भयो फेरि। अनि उहाँले आएर के के गर्दैछौ भनेर सोध्नुभयो। यस्तो यस्तो भयो सर भनेर मैले सबै कुरा एक्सप्लेन गरिसके पछाडि गाली गर्नुभयो, त्यसो गर्नु हुँदैन भनेर। अनि त्यस पछाडि फेरि ल ठिकै छ नि त, स्टार्ट गरेकै फिल्ड हो, रहर छ, मन छ, सपना छ मेरो। त्यति बेला मोडलिङबाट फेसन इन्डस्ट्रीबाट एउटा मात्र ड्रिम भनेको चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल स्टेजमा जाने ड्रिम थियो सर। अनि उहाँले त्यति भनिसके पछाडि ल ठिकै छ नि त, गर्छु भनेर मैले प्रोग्राम पनि गराएँ। एक्लै त गराउन सकिँदैन थियो, त्यत्रो प्रोग्राम त्यत्रो म्यानेजमेन्ट एक्लै गर्न गाह्रो हुन्छ। पार्टनरसिपमा दुई चारजनासँग मिलेर बिर्तामोड, दमक अनि उल्लाबारी गरेर लगभग 7-8वटा प्रोग्रामहरू गरायौँ। प्रोग्राम गराउँदाखेरि त्यो कहिले पनि पैसा चाहिँ दिमागमा आएन। I don't know किन हो, पैसा कहिले पनि दिमागमा आएन। दिमागमा के आउँथ्यो, म इन्टरनेसनल स्टेजमा जान मन छ मलाई, म एक दिन अवश्य जान्छु, त्यो दिनको लागि मैले अहिले काम गर्नुपर्छ भन्ने दिमागमा आउँथ्यो। त्यो दिन म इन्टरनेसनल स्टेजमा जाँदै गर्दाखेरि ए रूपक सर त पहिले हामीलाई ट्रेनिङ पो दिनुभएको हो त भनेर स्टुडेन्टले चिनुन् भन्ने हुन्थ्यो। जतिजनालाई मैले ट्रेनिङ दिन्छु उनीहरूले मलाई चिनुन्, जतिजनाको गार्जेनहरूसँग म भेट्छु उहाँहरूले मलाई चिन्नुहोस्, जतिजनाको अगाडि म स्टेजमा चढ्छु उहाँहरूले मलाई चिन्नुहोस् भन्ने मात्र आउँथ्यो दिमागमा। सो पैसाको लागि नगरेर पनि हो कि किन हो, त्यति बेला जतिवटा प्रोग्राम गरे पनि इन्कम पनि भएन, बट मैले मेरो गोजीको पैसा पनि हालिनँ। अनि त्यसरी गर्दै जाँदाखेरि क्लास 12 पनि सकियो। त्यस पछाडि कोभिड स्टार्ट भयो। कोभिड स्टार्ट भइसके पछाडि अब यो ब्युटी पेजेन्टहरू यताउता स्टेज प्रोग्रामहरू सब बन्द भयो। नगर्नको लागि सरकारले आदेश दिइसके पछाडि सब बन्द भइसके पछाडि मोडलिङबाट ब्याक त्यति बेला अलिकति भइयो यही रिजनहरूले गर्दाखेरि। अनि अर्को रिजन के भइदियो भन्दाखेरि जस्तै मलाई मोडलिङको फिल्डसँग जसले चिनाउनु भयो उहाँले पनि अलिकति इग्नोर गर्न थाल्नुभयो मलाई। I don't know why, किन हो मलाई थाहा छैन रिजन, अलिकति इग्नोर गर्न थाल्नुभयो। जस्तै प्रोभिन्स वानको विनर त म थिएँ, तर मलाई इग्नोर गर्नुहुन्थ्यो।
फर्स्ट रनर अप, सेकेन्ड रनर अपलाई एज अ गेस्ट उहाँको प्रोग्राममा बोलाउनुहुन्थ्यो। भनेपछि त्यो कुराले मलाई अलिकति हर्ट त हुन्थ्यो नि त, जे भने मेरो गुरु हो, मोडलिङ फिल्डको मेरो गुरु हो। उहाँले त्यसो गरेपछि अनि उहाँलाई पनि मैले कन्ट्याक्ट गर्न बिस्तारै बिस्तारै छोडेँ, किनकि आफ्नो प्रोडक्टलाई उहाँले बाहिर निकाल्न चाहनुहुन्न भनेदेखि म कसरी निस्किने त, मसँग त कुनै वे छैन, मसँग कुनै बाटो छैन, अरू कुनै फेसन इन्डस्ट्रीको कोही मान्छेसँग पनि त्यति साह्रो चिनजान छैन, किनकि म त उहाँसँगै हिँड्थेँ, उहाँसँगै डुल्थेँ, उहाँसँगै मात्र इन्टरेक्सन हुन्थ्यो मेरो फेसन इन्डस्ट्रीको बारेमा। अनि 12 सकिसके पछाडि इक्जाम भएन, त्यतिकै घरमै बसिरहेको थिएँ। रेडियो झापामा एकैचोटि मेरो चिनजान भयो। रेडियो झापामा अहिले रेडियो झापामा चिनजान भइसके पछाडि आइयो बस्यो, ल गरौँ न त, गर नि त भनेर भन्नुभयो। त्यति बेला हुनुहुन्थ्यो एकजना गणेश शिवाकोटी सर, अहिले उहाँ कोभिडकै दौरानमा उहाँको डेथ भयो। उहाँलाई चाहिँ म मेरो लाइफको एकदमै ठुलो गुरु मान्छु, किनकि रेडियो सम्बन्धी ट्रेनिङ मैले थ्योरिटिकल ट्रेनिङ त लिएको थिएँ, तर त्यसलाई प्र्याक्टिकल्ली मैले उतार्न पाएको थिइनँ। नपाइराख्दाखेरि एक प्रकारको क्युरियोसिटी, म सिक्नको लागि चाहिँ जहिले एकदम क्युरियस रहने मान्छे। अनि आएर म फर्स्ट टाइम रेडियोको स्टुडियोमा छिर्दाखेरि म पुरै नयाँ थिएँ क्या। रेडियोमा बोल्ने मान्छेहरू कस्तो चाहिँ हुन्छ होला जस्तो त हुन्थ्यो, देखेको थिएन, बोलेको मात्र सुनेको थियो। अनि त्यो दिन देख्दाखेरि सबैजना एकदम फ्रेङ्कली बोल्नुभएको थियो, बट म त अब त्यो रेडियोमा बोल्ने मान्छे भनिसकेपछि भित्र एक प्रकारको डर भयो, बोल्न सकेको थिइनँ। उहाँहरू एकदम फ्रेङ्कली फर्स्ट मिटमै पनि फ्रेङ्कली बोल्नु भएको थियो आरजेहरू। अनि दुई चार दिन आइसके पछाडि अब जम्मैसँग फ्यामिलियर भइयो। एक दिन अचानक गणेश सरले मलाई सोध्नुभयो क्या, न्युज भन्छौ भनेर सोध्नुभयो। अनि भित्र झसङ्ग टाइपको अर्कै फिल भयो। अहिलेसम्म भनेको छैन सर भनेर भने मैले, एकचोटि ट्राई गर नि त भनेर भन्नुभयो। हस् भनेर भने, अनियर नगरिकन मैले एकचोटि ट्राई गरेँ। भन्दाखेरि राम्रो भन्दो रहेछौ त भनेर भन्नुभयो सरले। अनि thank you sir भनेर भने। एकचोटि आजको 4 बजीको बुलेटिन भन नि त तिमी नै भनेर भन्नुभयो। अनि ओके भनेर भने। अब अनियर नहुँदाखेरि त राम्रो भनेको थिएँ, अनियर भइसके पछाडि अनियर छैन भन्ने त मलाई थाहा थियो नि त, मलाई कसले सुन्दैछ, म बोल्दैछु मलाई थाहा छ, गणेश सरले मलाई सुन्नु हुँदै थियो, अरू कोही पनि छैन स्टुडियोमा, मलाई कसैले सुनेको छैन, मिस्टेक भयो भने पनि केही हुँदैन भनेर नडराइकन बोलेँ, मिस्टेक भएन, राम्ररी भने। अब अनियर गरिसके पछाडि त रेडियो झापा सुन्ने तमाम दर्शकहरूले मलाई सुन्नु हुँदै थियो, एक प्रकारको डर उत्पन्न भयो, दुई चारवटा मिस्टेकहरू भयो। त्यो मिस्टेकहरूलाई चाहिँ गणेश सरले सट्ट नोट गरिदिनु भएछ। अनि त्यो बुलेटिन सकिसके पछाडि तिमीले यो यो मिस्टेक गर्यौ, यो सुधार है भनेर भन्नुभयो। ओके भनेर भने, मैले त नोट गर्नुभएको लिएर गएँ, घर गएर न्युज पेपर निकालेँ। म कहिले न्युज पेपर नपढ्ने, घरमा गएर न्युज पेपर निकालेपछि बाबा मम्मीले पनि होइन के भयो तँलाई आज भनेर सोध्नुभयो क्या। अनि त्यस पछाडि त्यो सरले दिनुभएको कुराहरूलाई हेर्दै के के मिस्टेक गरेछु त हेर्दै त्यो सुधार्दै प्र्याक्टिस गरेँ, प्र्याक्टिस गरेँ। भोलिपल्ट फेरि आएर 4 बजीको बुलेटिन भन्दाखेरि सरले दिनुभएकोबाट दुई चारवटा मिस्टेकहरू त घट्यो, तर अरू दुई चारवटा नयाँ मिस्टेकहरू थप्यो, त्यो पनि नोट गरेर दिनुभयो। हो त्यसरी नै प्र्याक्टिस दिने पछि प्र्याक्टिस गर्दै गएपछि पर्फेक्ट त अहिले पनि छुइनँ, तर केही हदसम्म भन्छ नि काम चलाउ टाइपको त्यतिको चाहिँ भएँ। त्यतिको भइसके पछाडि कोभिड अलिकति घटिसके पछाडि इक्जाम आयो टुवेल्भको। इक्जाम आइसके पछाडि मैले रेडियोबाट पनि बिदा मागेँ। रेडियोबाट बिदा मागिसके पछाडि इक्जाम दिएँ, इक्जाम सकियो। इक्जाम सकिए पछाडि कलेजकै एकजना दाइले कल गर्नुभयो मलाई, म घरमै थिएँ। कल गरेर बोल्दाखेरि मलाई अनौठो लाग्यो क्या त्यति बेला, किनकि उहाँसँग अरू बेला क्याजुअली भेटेर गफ गर्दा, क्याजुअली फोन गरेर बोल्दाखेरि उहाँको बोल्ने तरिका अर्कै हुन्थ्यो, तर आज उहाँको बोल्ने तरिका डिफ्रेन्ट थियो। त्यो दिन उहाँको बोल्ने तरिका एकदमै डिफ्रेन्ट थियो। अनि त्यस पछाडि क्याजुअली नै नर्मल गफहरू भयो, अनि फोन राख्यो। फेरि अर्कोचोटि कल गर्नुभयो। अर्कोचोटि कल गरेर उहाँ बोल्दा बोल्दै एकजना अर्को दाइ, कलेजकै अर्को दाइले फोन खोसेर बोल्नुभयो। अनि कलेजमा त्यो अर्को दाइसँग पनि कलेजमा भेट हुँदाखेरि, कलेजकै दाइ हो, कलेजमा भेट हुँदा बोल्दा ओर्दा तँ र मम गर्दै बोल्ने, फोनमा सर भनेर बोल्नुभयो उहाँ मसँग त्यो दिन बोल्दाखेरि। अनि सुरुमा त त्यो चेन्जेसहरू देखेर होइन कि जस्तो पनि लाग्यो। अनि मैले दुई तिनचोटि रिपिट गरेर सोधेँ को बोल्नुभएको भनेर। अनि उहाँले म फलानु भनेर भनेपछि मात्रै अनि बोल्दै जाँदाखेरि भेट्न मन छ भाइ भनेर भन्नुभएको थियो उहाँले।
ठिकै छ भेटौँ न त दाइ, इक्जाम सकियो, म पनि फ्री नै छु, दमक आएको बेला कन्ट्याक्ट गर्नु नि त भनेर भने मैले। अनि ओके भनेर भन्नुभयो। दमक आएको बेला अर्कोचोटि कन्ट्याक्ट गर्नुभयो। अनि आउन यहाँनिर चोकमा आऊ भनेर भन्नुभयो। गएँ, भेट्दाखेरि त्यो दुईजना दाईहरू प्लस अर्को एकजना अननोन पर्सन हुनुहुन्थ्यो। अनि बसेर गफ गर्न थाल्यो। गफ गर्दै जाँदाखेरि अब उहाँहरूले मेरो लाइफको ड्रिमहरूतिर जोड्न थाल्नुभयो। गफ ड्रिमहरूतिर जोड्दै गइयो जोड्दै गइयो। लास्टमा उहाँहरूको मेन बोलाउनु, भेट्नु, गफ गर्नुको इन्टेन्सन चाहिँ एउटै रहेछ, मलाई नयाँ इन्डस्ट्रीसँग उहाँहरूले चिनाउनु भयो त्यो दिन। And it was direct selling industry. त्यो दिन डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा उहाँहरूले थोरै बहुत भन्नुभयो, के कस्तो चाहिँ हुन्छ त यो इन्डस्ट्रीबाट, के कतिको पोसिबिलिटीहरू छ, के कतिको पोटेन्सियलिटी यो इन्डस्ट्रीले बोकेको छ भन्ने बारेमा अलिकति बुझाउनु भयो। मैले टोटल्ली त बुझेको थिइनँ। अनि उहाँहरू एउटा पार्टिकुलर कम्पनीमा, डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्रको पनि डिफ्रेन्ट कम्पनीजहरू हुन्छ, एउटा पार्टिकुलर कम्पनीमा काम गर्नुहुँदो रहेछ। त्यो कम्पनीको नाम मैले तोक्न चाहिनँ, यहाँनिर काम गर्नुहुँदो रहेछ। अनि त्यो कम्पनीको बारेमा अलिकति भन्नुभएको थियो। मलाई भित्रभित्र खुल्दुली भइरहेको थियो, के चाहिँ हो त एक्चुअलमा, बुझौँ न त, भित्रै डेप्थमै गएर बुझौँ भन्ने लागिरहेको थियो। अनि फेरि कल गर्नुभयो। कल गरेर कुरा गर्दै जाँदाखेरि बुझ्न मन छ त कम्पनीको बारेमा भनेर उहाँले सोध्नुभयो। सोद्धाखेरि अँ मलाई मन छ भनेर भने। ल ठिकै छ, आऊ न त यतै घरतिर आऊ, बसौँ, मजाले गफ गरौँ दाजुभाइ भनेर भन्नुभयो। ओके भने म गएँ। जाँदाखेरि जुन तिनजना यहाँ आउनु भएको थियो, दुईजना दाइ प्लस एकजना अननोन पर्सन, उहाँहरू नै हुनुहुन्थ्यो। अनि उहाँले मजाले बुझाउनु भयो, कम्पनीको बारेमा पनि बुझाउनु भयो, कम्पनीले कुन बेसिसमा पेमेन्ट दिन्छ भनेर पनि बुझाउनु भयो, कसरी काम गर्ने एभ्रिथिङ बुझाउनु भयो, कसरी स्टार्टअप गर्ने भन्ने बारेमा पनि बुझाइसके पछाडि अनि त्यति बेला मेरो दिमागमा चाहिँ मेरो ड्रिम्सहरू मात्र आइरहेको थियो क्या, किनकि स्टार्टिङमा फर्स्ट डे भेट्दाखेरि उहाँहरूले त मेरो ड्रिम्सहरू खोदल्नु भएको थियो नि त। उहाँहरूले मेरो ड्रिम्स खोदलिसके पछाडि त्यो चाहिँ पुरिएको थिएन, माथि नै माथि नै तैरिरहेको थियो क्या। अनि ड्रिम्सहरू मात्र आइरहेको थियो। त्यो दिन घर फर्किएँ, घरमा मैले सुनाइनँ। त्यहाँबाट रेगुलर उहाँहरूले फलोअप गर्न थाल्नुभयो, फोन गर्ने, के छ कसो छ बुझ्ने, अनि के त गर्ने कि नगर्ने त हामीसँग काम भनेर त्यो टाइपले फलोअप गर्न थाले पछाडि अनि मैले घरमा कन्भिन्स गर्न सकिनँ, म के गरेर चाहिँ कन्भिन्स गराउँ त भनेर भने मैले। त्यसरी क्वेसन गर्दाखेरि ल ठिकै छ, त्यसो भने एकजना हाम्रो सिनियर सर हुनुहुन्छ, उहाँसँग भेट अनि घरमा कुरा गर भनेर भन्नुभयो। ओके भनेर भने। दमकमै मिटिङ फिक्स गरेर एकजनासँग भेटाउनु भयो। उहाँसँग भेटिसके पछाडि मलाई अझै धेरै इच्छुक भएँ म, अझै धेरै इच्छा बढ्यो कम्पनीमा काम गर्नको लागि। अनि त्यस पछाडि घर गएँ। घर गएर मैले घरमा कुरा गरेँ, यस्तो यस्तो रहेछ भनेर। कसले भन्यो भन्दाखेरि फलानु दादाले, घरमा पनि मजाले चिन्नुहुन्थ्यो त्यो दादालाई। अनि कुरा गरिसके पछाडि अब मलाई लागिरहेको थियो म घरमा कन्भिन्स गर्न सक्दिनँ होला जस्तो लागिरहेको थियो, अनि मैले सकिनँ पनि। अनि मैले भने मैले घरमा कन्भिन्स गर्न सकिनँ दादा, के गर्ने भनेर भन्दाखेरि ल म आउँछु नि त भनेर भन्नुभयो। ओके त्यसो भनेदेखि तपाईँ पनि आउनु प्लस उहाँलाई पनि लिएर आउनु है भनेर मैले अर्को एकजना सरको नाम लिएँ, उहाँलाई पनि लिएर आउनु अनि बाबा मम्मीसँग बसेर गफ गर्नु भनेर भने। अनि मैले त्यसरी बोलाइसके पछाडि आउनुभयो, घरमा आएर बसेर गफ गर्नुभयो बाबा मम्मीसँग। बाबा मम्मीलाई पनि इन्डस्ट्रीको बारेमा बुझाउनु भयो, डाइरेक्ट सेलिङको बारेमा, कम्पनीको बारेमा मजाले बुझाइसके पछाडि बाबा मम्मीले पनि ठिकै छ नि त भन्ने जस्तो कुरा गर्नुभयो। बट त्यति बेला के भन्नुभएको थियो भने गर्न चाहिँ गरोस्, अब खाली टाइमै फ्री टाइम नै छ, फ्री टाइममा अब घरमा त्यतिकै बस्नुभन्दा पनि केही सिक्छ, हिन्डुल गर भनेदेखि गरोस्, तर भोलिको दिनमा यो फिल्ड यो इन्डस्ट्रीले गर्दाखेरि केही नराम्रो भयो भनेदेखि चाहिँ म सिधै आएर तिमीहरूलाई पक्र्छु है भनेर भन्नुभएको थियो बाबा मम्मीले त्यति बेला। ओके भनेर भन्नुभएको थियो सरहरूले अनि दादाहरूले। अनि ओके भनिसके पछाडि खुसी भएँ, दिनुभयो घरबाट पर्मिसन भनेर खुसी भएँ। अनि त्यसको भोलिपल्टबाट काम गर्न थालियो, फिल्डमा कुद्न थालियो। गर्दै जाँदा भन्दै जाँदा लगभग टाइम पनि छिटै बित्यो, किनकि त्यो एकदम मजा आइरहेको थियो क्या त्यो काम गर्नको लागि। अनि जुन काम गर्दाखेरि एकदम मजा आउँछ त्यो काम गर्दाखेरि चाहिँ टाइम बितेकै थाहा नआउँछ, टाइम एकदम छिटो बित्यो। लगभग 6 महिना 7 महिना भइसके पछाडि अब किसानको छोरो, मैले अघि नै पनि जोडाएको थिएँ कुरो, बर्खा लाग्यो। बर्खा लागेपछि घरमा काम उस्तै हुन्छ, अनि अलिकति म त्यो इन्डस्ट्रीबाट ब्याक भएँ थोरै समयको लागि। ल 2 महिनामा आफ्नो मात्र नभएर अब घरमा गाडी थियो, जम्मै गर्नु पर्थ्यो। बाबा त्यति बेला बिरामी बिरामी नै हुनुहुन्थ्यो, गाडी आफै चलाउँथेँ, आफै ड्राइभ गर्थेँ। अनि बर्खा सकिसके पछाडि मैले कल गरेँ, जुन सर घरमा आउनुभएको थियो उहाँलाई कल गरेँ, सिनियर मोस्टलाई। उहाँलाई कल गर्दाखेरि उहाँ पनि फोन उठाउनु भएन। अनि त्यहाँबाट अर्को सरलाई गरेँ, उठाउनु भएन। अनि मेरो जस्ट मेरो सिनियरलाई कल गर्दा पनि फोन उठाउनु भएन। अनि ल घरमै जान्छु भनेर म घर गएँ। सबैभन्दा सिनियर मोस्टको घरमा गएँ, उहाँ पनि घरमा हुनुहुन्न थियो। त्यहाँदेखि उहाँदेखि तल्लो स्टेपको सरकोमा जाँदा उहाँ पनि घरमा हुनुहुन्न थियो र मेरो ठ्याक्कै सिनियर दादाकोमा जाँदा पनि उहाँ पनि घरमा हुनुहुन्न थियो। अनि एकजना सरको घर अलिक पर थियो, उहाँको घरमा जान्छु नि त अब आइहालेँ भनेर उहाँनिर जाँदाखेरि उहाँ पनि घरमा हुनुहुन्न थियो, उहाँको भाउजू हुनुहुँदो रहेछ घरमा। अनि भाउजूलाई सोधेँ, सर कहाँ जानुभयो भनेर सोद्धाखेरि खै अहिलेसम्म त यहीँ हुनुहुन्थ्यो, कता जानुभयो भनेर भन्नुभयो। अनि खोजेँ, खोजेर भेट्टाएँ, उहाँ पनि फोन कलमै हुनुहुँदो रहेछ, हिँड्दै बोल्नु हुँदो रहेछ। अनि कुरा भयो, कुरा हुँदै जाँदाखेरि म यस्तो यस्तो कामले अल्झेको थिएँ सर, अब ब्याक भएको भनेर मैले भनेँ उहाँलाई। उहाँलाई भन्दाखेरि उहाँले अलिकति कुरा घुमाउनु भयो। त्यति बेला के घुमाउनु भयो भन्दाखेरि, तपाईँले डाइरेक्ट सेलिङ गर्नुभएको कि यो कम्पनीमा काम गर्नुभएको, इन्डस्ट्रीमा काम गर्नुभएको, यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गर्नुभएको कि कम्पनीमा काम गर्नुभएको भनेर उहाँले मलाई सोध्नुभयो। अभियसली सर मैले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमै काम गरेको हो भनेर भने मैले। अनि त्यति भनिसके पछाडि ल ठिकै छ, त्यसो भने तपाईँले सरलाई कन्ट्याक्ट गर्नुभयो भनेर भन्नुभयो। अनि मैले गरेको थिएँ, फोन उठाउनु भएन, घर गएको बिर्तामोड जानुभएको छ अरे भनेर भने। ल ठिकै छ, त्यसो भनेदेखि अहिले बिर्तामोडबाट फर्केपछि उसलाई भेट्न जानुपर्छ भनेर भन्नुभयो। ओके भनेर भने मैले। अनि कल गरेँ, कल गर्दाखेरि बिर्तामोडबाट हिँड्न आँटेको भनेर भन्नुभयो उहाँले। अनि को को हुनुहुन्छ भन्दाखेरि दुईजना हुनुहुँदो रहेछ। अनि ल ठिकै छ, तपाईँहरू त्यताबाट आउनुहोस्, हामी यताबाट आउँछौँ, केर्खामा भेटौँ, एकछिन बसौँ नि त, गफ गरौँ भनेर कुरा भयो। ओके भन्नुभयो, गयौँ केर्खा। यताबाट हामी दुईजना गयौँ, उताबाट दुईजना आउनुभयो। केर्खा पुगेर गफ गर्दै गर्दाखेरि उहाँले पनि त्यही भन्नुभयो, तपाईँले मलाई त्यति बेला भाइ भन्नुहुन्थ्यो, माया गरेर बोल्नुहुन्थ्यो। अनि भाइ तिमीले ड्रिमको लागि काम गरेको कि कम्पनीको लागि काम गरेको कि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गरेको तिमीले भनेर सोध्नुभयो। सर मैले आफ्नो ड्रिम पुरा गर्नको लागि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गरेको भनेर भने। अनि त्यति भनिसके पछाडि उहाँले के भन्नुभयो भने, इन केस भोलिको दिनमा गएर हामीले कम्पनी चेन्ज गर्नुपर्ने कन्डिसन आयो भने तिमी कम्पनी चेन्ज गर्छौ कि डाइरेक्ट सेलिङै छोडिदिन्छौ त भनेर सोध्नुभयो। त्यो सोधिसके पछाडि त्यति बेला डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा जुन लगाव थियो, डाइरेक्ट सेलिङ गर्दैछु त म भन्दै थिएँ, तर लगाव चाहिँ कम्पनीसँग थियो रहेछ। त्यति बेला मैले फिल गरेँ यो कुरालाई। डाइरेक्ट सेलिङसँग लगाव थिएन, कम्पनीसँग लगाव थियो, तर गर्दै थिएँ चाहिँ डाइरेक्ट सेलिङ। त्यो हुँदै गर्दाखेरि मलाई कम्पनी भन्न मन लागिरहेको थियो, तर मैले जबरजस्ती डाइरेक्ट सेलिङ भनेर भने, किनकि कम्पनीमा काम गरे पनि काम गरेको एक्चुअल फिल्ड त डाइरेक्ट सेलिङ हो नि त। अनि उहाँले पनि भन्नुभयो यस्तो यस्तो रिजनले गर्दाखेरि हामीले कम्पनी चेन्ज गर्नुपर्ने भयो भनेर भन्नुभयो। म चाहिँ त्यति बेला दिमागमा के आयो भन्दाखेरि म 2 महिना भएको थियो यो फिल्डमा नआएको, म मेरो पर्सनल कामले गर्दाखेरि बाहिर अल्मलिएको, अनि मलाई चेक गर्नको लागि पो यसो भन्नुभएको हो कि जस्तो फिल भइरहेको थियो। अनि मैले पत्याएको चाहिँ थिइनँ। अनि के भन्नुभयो उहाँले भने, अब कम्पनी चेन्ज त गर्ने, तर कस्तो खालको कम्पनीमा जाने भनेर अब पछि पनि यस्तै खालको धोका नहोस् भन्नको लागि चाहिँ हामी काठमाडौँ जान्छौँ, नेपालमा भएका सबै डाइरेक्ट सेलिङ कम्पनीहरूलाई रिसर्च गर्छौँ, रिसर्च गरिसकेर त्यो मध्येको सबैभन्दा बेस्ट कुन छ नेपालमा त्यो चुज गर्छौँ, त्यो चुज गरेर अनि त्यो कम्पनीको नेपालको म्यानेजमेन्टसँग मिटिङ बसेर मात्र स्टार्टअप गर्छौँ है भनेर भन्नुभयो। अनि ओके then म जान मिल्छ सर भनेर भने मैले। हुन्छ जान्छौ भनेदेखि हिँड भनेर भन्नुभयो। ओके भनेर भने। मैले अगाडिदेखि नै बर्खामा घरमा काम भए पनि म बर्खाको कामले लास्टै गलिसकेँ, यो काम सकाएर चाहिँ म काठमाडौँ जान्छु, एकचोटि घुमेर आउँछु, फ्रेस भएर आउँछु भनेर जिस्काइरहेको थिएँ घरमा। नभन्दै यो कुरा ट्रुथ भइदियो। त्यसको 2-4 दिन पछाडि काठमाडौँ गयौँ। काठमाडौँ गए पछाडि म्यानेजमेन्टसँग मिटिङ भयो। मिटिङ सकिसके पछाडि त्यो कम्पनीमा स्टार्टअप पनि गर्ने भयौँ। स्टार्टअप गर्ने भइसके पछाडि काठमाडौँबाट पोखरा चितवन हुँदै घर आयौँ। घुम्दै घुम्दै रमाइलो गर्न हिँडेको थियौँ, फ्रेस भएर आउँछु भनेर भनेको थिएँ। अनि घर आइसके पछाडि पनि मैले कम्पनी चेन्ज गऱ्यौँ भनेर भनेको थिइनँ, किनकि स्टार्टिङमा त्यति विश्वास गरेर त्यो कम्पनीमा काम गर्नको लागि दिनुभएको। घरबाट त डाइरेक्ट सेलिङ इन्डस्ट्री भन्दा पनि त्यो कम्पनीमा काम गर्न दिइरहनु भएको थियो मलाई। अनि घरमा सुनाएको थिइनँ मैले। त्यो कम्पनीको प्रोडक्टहरू युज गरिरहनुहुन्थ्यो घरमा, प्रोडक्टहरू एकदम राम्रो थियो, प्रोडक्टहरू युज गरिरहनुहुन्थ्यो। पछि गएर अब यस्तो थोक चाहियो ले ले भनेर भन्नुभयो। अनि त्यही सामान त थिएन, त्यसको साटोमा अरू कुनै सामान थियो कम्पनी चेन्ज गरिसकेपछि त। अनि मैले त्यो लाँदाखेरि होइन यो त पहिलेको हो नि त भनेर सटक बट्टा फर्काएर हेर्दाखेरि कम्पनीको नाम डिफ्रेन्ट देख्नुभयो। अनि त्यहाँबाट त्यो दिन मात्र थाहा पाउनुभयो घरमा कम्पनी चेन्ज गरेको कुरा। पुरानै कम्पनीमा हुँदाखेरि एउटा आफ्नै अफिस खोलेको थियौँ, त्यही अफिसमा रेगुलर जान्थ्यौँ, काउन्सेलिङ ट्रेनिङहरू भइरहन्थ्यो, दिइरहन्थ्यौँ, गरिरहन्थ्यौँ। गर्दा गर्दै गर्दा गर्दै एउटा सानो प्रब्लम आइदियो मेरो पर्सनल लाइफमा। यहीँ कम्पनीकै दुई चारजना मान्छेले गरेर, त्यो मान्छेको नाम पनि तोक्न चाहिनँ मैले, प्लस प्रब्लम पनि यहाँनिर खुलाउन चाहिनँ। त्यो दुई चारजना मान्छेले गर्दाखेरि त्यो एउटा प्रब्लम आयो। त्यो प्रब्लमले गर्दाखेरि मैले टोटल्ली यो इन्डस्ट्रीलाई चाहिँ जीवनभरिको लागि नै फुल स्टप लाउनु पर्ने स्थिति आयो। जसरी पहिले मोडलिङ इन्डस्ट्रीलाई मैले फुल स्टप लगाएको छुइनँ, स्टिल पनि मलाई चान्स आयो भनेदेखि still I will be in the stage होइन। बट डाइरेक्ट सेलिङ इन्डस्ट्री चाहिँ स्टिल मेरो आइडी छ कम्पनीमा, त्यो आइडी चाहिँ म फर्केर पनि हेर्न चाहदिनँ एन्ड हेर्दिनँ पनि होला सायद त्यो प्रब्लमले गरेर। किनकि काम गर्दै गर्दाखेरि यस्तो मान्छेसँग काम गर्नु पर्दो रहेछ जसले चाहिँ भलो मात्र चाहोस् क्या, भलो चाहँदैन भने पनि या त उसले मेरो बारेमा केही भलो कुभलो केही सोच्दै नसोचोस्, सोध्छ भनेदेखि भलो मात्र सोचोस् होइन। मेरो बारेमा कुभलो सोच्न त it's none of his business नि होइन र। सो त्यस्तो मान्छेसँग काम गर्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ, जहिले पनि खुट्टा तान्ने, एउटै इन्डस्ट्रीमा एउटै फिल्डमा भएर काम गर्दै गर्दा। जस्तै डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ मैले गरेको बिजनेस मेरो सिनियरलाई पनि हुन्छ होइन। अब मैले गरेको बिजनेस मेरो सिनियरलाई हुन्छ रै पनि मेरो सिनियरले चाहिँ मेरो भलो चाहँदैन, मलाई झार्न चाहन्छ भनेदेखि त त्यो टिममा बसेर काम गर्नुको कुनै औचित्य रहेन नि त। मैले गरेको बिजनेस पनि उसलाई भइरहेछ, मैले गरेको कामले पनि उसले फाइदा लिइरहेछ, अनि मेरै भलो चाहँदैन भनेदेखि मैले चाहिनँ। अनि त्यस पछाडि एकचोटि मैले फेरि टिम चेन्ज गरेर स्टार्टअप गरौँ कि भनेर पनि सोचेँ, किनकि मलाई त कम्पनीले त केही गरिदिएको थिएन, त्यो टिमको मान्छेले मात्रै हो मलाई प्रब्लम दिएको। सो टिम चेन्ज गरेर काम गरौँ कि जस्तो पनि लाग्यो। अनि फेरि यसो सोचेँ, मैले यतापट्टि मेरो एक लेभलको ऱ्याङ्क बनाइसकेको थिएँ, म एक लेभलको स्टेबल कन्डिसनमा पुगिसकेको थिएँ। अब टिम चेन्ज गरेर स्टार्टअप गर्दाखेरि त मैले फेरि जिरोबाटै स्टार्ट गर्नुपर्ने हुन्छ, कसरी गर्ने त, त्यो पनि पोसिबल थिएन। अनि मैले डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई नै फुल स्टप लाउने त्यहाँबाट सोचेँ। त्यति बेला यो सब हुँदाखेरि यतिसम्म भएको थियो कि मलाई मेरै रिलेसनभित्रको मान्छेले, मेरै फ्यामिली रिलेटिभ्सहरूले पनि भित्ती ट्यापेसम्मको उपनाम दिनुभएको थियो क्या, त्यतिसम्मको गिराउनु भएको थियो। त्यति साह्रो गिरेको त म थिइनँ, प्राउडली भन्छु होइन। अनि अर्को कुरा के पनि भन्छु भन्दाखेरि आफ्नो रिलेटिभ्स यदि बिग्रेको छ भने पनि त्यसलाई लुकाइन्छ क्या, तर म त यहाँ बिग्रेकै थिइनँ, मान्छेले रिलेटिभ्सहरूले त्यो निकालिदिइराख्नु भएको थियो सक्यो भनेर होइन, त्योसम्मको भएको थियो। मैले नाम पनि तोक्न चाहिनँ, रिलेसन पनि तोक्न चाहिनँ अहिलेको लागि, किन त्यो नराम्रो फिल गराउनु, सुनिहाल्नुभयो भनेदेखि त होइन। अनि त्यस पछाडि ल ठिकै छ तपाईँहरू भन्दै गर्नु भनेर भने, अनि मैले वास्ता गरिनँ पनि, म मेरो बाटो हिँड्छु, तपाईँहरू भन्दै गर्नु, तपाईँहरूको पनि मुख छ बोल्न पाउनुहुन्छ भनेर भने, आफ्नै तरिकाले हिँड्दै गएँ। अहिले चाहिँ अब यो सबै कुराबाट टाढिएरै भनौँ न, 2-4 दिनको लागि टाढिएर एउटा नयाँ कुरामा पाइला टेकेको छु। लगभग 4-5 महिना भयो कुरामा मैले पाइला टेकेको। अहिलेसम्म मैले पब्लिकली पनि प्राइभेटली पनि कसैलाई सेयर गरेको छुइनँ र मलाई पब्लिक गर्न त मन छ, यो कुरा देखाउन मन छ। जसले मलाई खुट्टा तानेका छन्, जसले मलाई छुरा हानेका छन् पछाडिबाट, उनीहरूलाई देखाउन त मन छ, बट अबको 2 देखि 3 महिना म देखाउँदिनँ यो कुरा कसैलाई। समय आएपछि म अभियसली पनि सेयर गर्ने नै छु तपाईँसँग पनि र हाम्रो तमाम श्रोता र दर्शकहरू माझमा सेयर गर्ने नै छु अबको 2-2.5 महिना पछाडि।
ओके रूपक सर, तपाईँले आफ्नो लाइफको बारेमा सबै धेरै कुराहरू भन्नुभयो होइन, तपाईँको मोडलिङ इन्डस्ट्रीको बारेमा पनि भन्नुभयो, आफ्नो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा पनि भन्नुभयो है। तपाईँको एम चाहिँ के भन्नुभयो?
सो मेरो एक्ज्याक्ट लाइफमा स्टेबल भएर बस्ने गरेको एउटा एम त केही पनि थिएन अहिलेसम्म होइन। जस्ट मोडलिङ गर्दै गर्दाखेरि मेरो एम के थियो भन्दाखेरि त्यो चाहिँ मोडलिङसँगको रिलेटेड एउटा एम भयो। त्यो भनेको नेपाललाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल प्लेटफर्ममा जाने मेरो एउटा ठुलो सपना छ सर।
तपाईँको एम नै त्यही हो?
एम नभनौँ, त्यो एउटा ड्रिम मात्रै हो।
ओके सर, तपाईँले आफ्नो लाइफको बारेमा धेरै कुराहरू सुनाउनु भयो है, र अभियसली तपाईँको सपनामा पनि तपाईँले काम गर्नुहुन्छ म आशा राख्दछु है। तर र हाम्रो यो जति पनि कुराहरू सुनेर हेरेर बसिदिनु भएका छन् नि, उहाँहरू पनि एउटा लाइफमा केही गर्छु भनेरै हिँडिराख्नु भएको छ होइन। हामी जस्तो युवा दाजुभाइ तथा दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ होइन, लाइफमा केही गर्छु भनेर हिँड्नु भएको छ, बट केही गर्न सक्नु भएको छैन। अब हजुरले जस्तै अरू पनि व्यक्तिहरू हुन्छ जुनले चाहिँ एउटा चिजमा गर्दा गर्दै अर्को चिजमा पाइला टेक्नु भएको छ होइन, त्योबाट पनि नभएर अर्को चिजमा जानुभएको छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो कन्डिसनमा के देखिएको छ भनेदेखि कुनै पनि काम गर्दाखेरि एकदम निरन्तर दिनु भनेर भन्छ, कन्सिस्टेन्सी is the key भनेर भन्छ। बट मेरो कन्डिसनमा कन्सिस्टेन्सी छैन। कन्सिस्टेन्सी किन छैन भन्दाखेरि मोडलिङ फिल्ड मैले गाइडेन्स पाएको छुइनँ, जसको थ्रुबाट मैले मोडलिङ गरिरहेको थिएँ उहाँले साथ छोडेका कारणले गर्दाखेरि म मोडलिङ फिल्डबाट ब्याक हुन बाध्य भएँ। त्यस पछाडि आएँ direct selling industry. Direct selling इन्डस्ट्रीमा म किन निरन्तरता दिन सकिनँ त? म जोसँग काम गर्दै थिएँ उहाँहरूले गर्दाखेरि म ब्याक हुन बाध्य भएँ यहाँ पनि। भनेपछि सर्कल म्याटर्स, जोसँग तपाईँ काम गर्नुहुँदैछ उहाँले तपाईँको कामलाई एकदमै प्रभाव पार्नुहुन्छ। एकदमै धेरै विचार गर्नुपर्ने कुरो भनेको के म युज त भइरहेको छुइनँ? मेरो दुइटै कन्डिसनमा त्यही थियो, म युज भइरहेको थिएँ, दुइटै क्याटेगोरीमा मलाई युज गरिराख्नु भएको थियो। सो यो कुरा चाहिँ विचार गर्नु होला कि यदि तपाईँ युज त भइराख्नु भएको छैन अरूको फाइदाको लागि। अनि अर्को कुरा के विचार गर्नुहोस् भनेदेखि म कोसँग छु त, म कोसँग काम गर्दैछु विचार गर्नुहोस्। हजमको काम के हो? काट्ने हो, कपाल काट्ने हो। डक्टरको काम के हो? मान्छेको पेट काट्ने, सर्जनको काम होइन। तर तपाईँलाई सर्जन हुन मन छ भनेदेखि काम त एउटै हो नि त, काट्ने नै हो नि। सर्जन हुन मन छ भने हजमको सल्लाह लिएर हुन्छ त? हुँदैन नि। हजम हुन मन छ भने सर्जनको सल्लाह लिएर कदापि हुँदैन। डक्टर हुन मन छ, सर्जन हुन मन छ, सर्जनकै सङ्गत गर्नु पर्यो। हजम हुन मन छ, हजमकै सङ्गत गर्नु पर्यो। सो तपाईँ कोसँग हिँड्नु हुँदैछ, कोसँग अघि बढ्नु हुँदैछ, कोसँग सल्लाह लिनु हुँदैछ, यो कुरा चाहिँ एकदमै विचार गर्नुहोस् जिन्दगीमा। अनि त्यस पछाडि अर्को सबैभन्दा मेन भनेको मैले अघि पनि भनेको थिएँ, कन्सिस्टेन्सी is the key. कुन काम गर्नुहुँदैछ त्यो कामलाई चाहिँ कन्सिस्टेन्टली दिनुहोला। यति नै भन्न चाहन्छु सर।
हुन्छ सर, हजुर, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर, पुरानो यादहरू एकदम ताजा बनाइदिनु भयो होइन।